जय मसीह सबैजनालाई। यो हो बिब्लिकल इन्साइट्सको पार्ट नम्बर 10 र परमेश्वरको वचनबाट जान्न अनि बुझ्न चाहनुभएकाहरूको लागि भनेर यो पार्ट्सहरू मैले कन्टिन्यू गरिरहेको छु। र आजको यस पार्टमा हामी प्रभु येशू ख्रीष्टलाई मानिसहरूले भिरबाट किन फाल्ने कोसिस गरे भन्ने विषयमा जानकारी प्राप्त गर्नेछौँ। आशा गर्न चाहदछु तपाईँ बाइबल अध्ययन गर्नुहुनेहरूको लागि यो भिडियोले केही हदसम्ममा सहायता गर्नेछ र बाइबलको कुनै पनि विषयबाट तपाईँहरूले मलाई यो कुरा चाहिँ एक्सप्लेन गरिदिनु भएको होस् भनेर भन्नुहुन्छ भनेदेखि र साथसाथै आफ्ना केही आइडियाजहरू एक्सप्रेस गर्न चाहनुहुन्छ भनेदेखि पक्कै पनि प्रभुमा आफ्नै दाजु अथवा भाइ सम्झेर तपाईँले कमेन्टमा लेख्न सक्नुहुनेछ। यो घटना चाहिँ हामी लुकाको सुसमाचार 4 अध्यायको 29 पदमा हामी देख्न सक्दछौँ। जब उनीहरूले प्रभु येशू ख्रीष्टका कुराहरू सुने तब उनीहरू रिसले चुर भए र प्रभु येशू ख्रीष्टलाई बाहिर निकालिकन टाकुरामा लगेर उहाँलाई तलतिर खसालिदिन खोजे। र आजको बिब्लिकल इन्साइट्समा यदि तपाईँले र मैले केही सम्झिनुपर्ने शब्द छ भनेदेखि त्यो चाहिँ हो रिजेक्सन, अर्थात् अस्वीकृति अथवा इन्कार। प्रभु येशू ख्रीष्टले जब आफ्नो सेवकाई सुरु गर्नुभयो, सेवकाईको सुरुको पलदेखि नै उहाँ अस्वीकृत, तिरस्कृत सबै कुराहरूबाट उहाँ जानुभयो। यी सबै कुराहरू बुझ्नको लागि हामीले अलिकति माथि पदहरूबाट लिनुपर्ने हुँदछ। 13 पददेखि हेर्ने हो भनेदेखि प्रभु येशू ख्रीष्ट परीक्षामा विजय भइकन फर्कनु हुँदछ। उहाँ गालिलबाट नासरतमा उहाँ आउनुहुँदछ र नासरत जुन उहाँको आफ्नै ठाउँ हो त्यहाँ भएको सिनागगमा उहाँले प्रिचिङ गर्न स्टार्ट गर्नुहुन्छ र उहाँले प्रचार गर्न लाग्नु भएको खण्ड चाहिँ यशैयाको पुस्तकको थियो।
यशैयाको पुस्तक 60 को 1 र 2 पदलाई उहाँले घोषणा गर्नुहुन्छ।
यो केवल वचनको एक खण्ड मात्र नभइकन प्रभु येशू ख्रीष्टको सेवकाईको सार पनि थियो र उहाँले यो वचन तिमीहरूले आज सुन्दा सुन्दै पूरा भएको छ भनेर घोषणा गर्नुहुँदछ। लुकाले प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरालाई लेख्नुको पछाडि ठूलो कारण छ। यसले पाठकहरूलाई प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ, कस्तो प्रकारको मसीह हुनुहुन्छ र उहाँको मिसन के हुनेछ भन्ने विषयमा बताउँदथ्यो र गरिबहरू, बहिष्कृतहरू, पापीहरू, महिलाहरू, अन्य जातिहरू, समानकृतहरू अर्थात् मार्जिनलाइज्डहरू, यी सबै नै लुकाको सुसमाचारको क्रमगत विषयवस्तुगत बन्नेवालामा थिए। प्रभु येशू ख्रीष्ट यस्तै मानिसहरूको लागि आउनुभएको हो भनिकन लुकाले भन्दै थिए। जब उनीहरूले प्रभु येशू ख्रीष्टले भन्नुभएका कुराहरू सुने तब उनीहरूले प्रश्न गर्न लागे, के यिनी योसेफका छोरा होइनन् र? अर्थात् हाम्रो भाषामा यसलाई बुझ्ने हो भनेदेखि यी मानिसहरूले भन्दै थिए, यी योसेफका छोरा हुन्, हामी यिनका आमालाई, यिनका बुवालाई, यिनका दाजुभाइ दिदीबहिनी सबैलाई चिन्दछौँ, यिनी हाम्रै ठाउँका साधारण सिकर्मीका छोरा हुन्, तर यिनले कसरी भन्न सक्दैछन् कि यशैयाको पुस्तकमा भएको घोषणा यिनको विषयमा हो भनेर। उनीहरूको शङ्कालु र स्वीकार गर्न नसक्ने मनलाई देखिकन प्रभु येशू ख्रीष्ट भन्नुहुँदछ, निसन्देह तिमीहरूले मलाई यो भन्नेछौ, ए वैद्य, पहिले आफैलाई निको पार। साथसाथै यहाँ सदाबहार हामीले सुन्दै आइरहेको डायलग पनि यही नै छ कि कुनै अगमवक्तालाई उनको आफ्नो देशमा स्वागत हुँदैन। उनीहरूको त्यस्तो हृदयलाई देखिकन प्रभु येशू ख्रीष्टले दुईटा उदाहरण यहाँ दिनुहुँदछ। विगतमा परमेश्वरलाई इजरायलले अस्वीकार गरेको कारणले गर्दाखेरि सरापतको विधवालाई परमेश्वरले अनुग्रह गर्नुभयो र साथसाथै इजरायलमा धेरै कुष्ठरोगी भए तापनि सिरियाली नामानको लागि मात्र परमेश्वरले आफ्नो अनुग्रह प्रदान गर्नुभयो। यो सुनिकन उनीहरू रिसले चुर हुन्छन् र उहाँलाई सहरबाट बाहिर निकालिकन पहाडमा लगिकन भिरबाट खसाल्ने कोसिस गर्दछन्।
येशू ख्रीष्टले भन्नुभएको तितो सत्य कुरा त्यहाँका मानिसहरूले बुझिहाले र रिसाए पनि र साथसाथै लुकाका प्रथम पाठकहरूले पनि यो घटनालाई बुझे। तर यस घटना समय कालखण्डको अलि पछाडि भएको कारण र साथसाथै हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो बुझाइ, हाम्रो समाज एउटै नभएको कारणले गर्दाखेरि
आउनुहोस् उनीहरूको मानसिकता, त्यस बेलाको अपेक्षा र सोचाइलाई अलिकति बुझ्ने कोसिस गरौँ।